7 सालदेखि यता जति पनि राजनीतिक परिवर्तन हुन्थे ती सबै दक्षिणका हावाबाट परिवर्तन हुन्थे र दक्षिणी हावाको कारणले त्यो राजनीतिक परिवर्तन हुन्थ्यो र फेरि दक्षिणी हावाकै कारणले त्यो राजनीतिक अन्त्य पनि हुन्थ्यो।
उहुँ, उहुँ,
त्यस कारणले अहिलेको राजनीतिक परिवर्तन, जेनजी पुस्ताको राजनीतिक परिवर्तन आवरणमा जेनजी पुस्ताहरूले जे जति लडे, सारा कुरो गरे, जे जे गरे गरे, तर अन्तस्करणमा चाहिँ त्यो दक्षिणको हावाले भन्दा पश्चिमको हावाले काम गर्यो।
अह,
पश्चिमकै हावाले निर्माण गरेको चाहिँ नि अहिलेको हवेली हो। यो चाहिँ राजनीतिक विरासत बनिराखेको छ, अहिले सरकारको विरासत बनिराखेको छ, यो हवेली बनिराखेको छ। अनि त्यो पश्चिमको हावालाई विस्थापित गरेर, या त यसलाई चाहिँ मिनिमाइज गरेर अब फेरि दक्षिणकै हावा चाहिँ फेरि पनि चाहिँ नि नेपालमा राजनीतिक सिनेरियो स्थायित्वमा आउनको लागि त्यो दक्षिणतिरबाट चाहिँ नि प्रयास कतै भइरहेको हो कि भन्ने अनुमान पनि गर्न सकिन्छ। जसरी भारतमा नरेन्द्र मोदी, भारतीय प्रधानमन्त्री महामहिम नरेन्द्र मोदीको र त्यसपछि आएर रसियन राष्ट्रपति चाहिँ नि भ्लादिमिर पुटिनको चाहिँ नि जब चाहिँ नि भेटघाट भयो, त्यसपछिको परिवर्तनले के देखाउँछ भने नेपालमा पनि राजनीतिक परिवर्तन हुन थालेको हो कि, हुन आँटेको हो कि, हुने हो कि भन्ने देखाउन थाल्यो। जसरी चाहिँ नि शेरबहादुर देउवाको र चाहिँ नि केपी ओलीको चाहिँ नि भेटघाट भयो। केपी ओली त्यो बेलासम्म शेरबहादुर देउवाको पार्टी नेपाली काङ्ग्रेसले निर्वाचनमा जाने निर्णय गरेको थियो उसको केन्द्रीय कमिटीबाट, होइन?
उहुँ, उहुँ,
एमाले चाहिँ त्यो निर्णय गरेको थिएन र ऊ चाहिँ संसद पुनर्स्थापनाको पक्षमा थियो र त्यो रिट लिएर गइ पनि सकेको थियो। अब अघिल्लोचोटि जुन गठबन्धनमा शासन सत्तामा बसेको पार्टी बीच यो विखण्डन आएको थियो, फेरि एकाएक आएर यिनीहरू चाहिँ सुगठित हुन किन थाले भनेर हेर्ने हो भने फेरि चाहिँ नि नेपाली काङ्ग्रेस पार्टी पनि के गरिराखेको छ भने सत्तामा प्रवेश गर्दैछ। अब सत्तामा प्रवेश गर्नको लागि त बाटो ढोका त खोल्नु पर्यो, त्यो ढोका खोल्नको लागि चाहिँ नि फेरि अदालतमा चाहिँ रिट लिएर ऊ पुगेको छ भनेपछि त दुइटैको मुख मिलेको छ, नेपाली काङ्ग्रेसको पनि नेकपा एमालेको पनि दुइटैको मुख मिलेको अवस्था छ। त्यसले के पनि एउटा देखाउन थालेको छ भने अब कहीँ कतै संसद पुनर्स्थापना हुने सम्भावना अधिक बलियो हुँदै आएको छ र यो 2082 साल फागुन 21 गते तोकिएको निर्वाचन हुँदैन भनेर त हामीले विगतदेखि नै भनिराखेका छौँ, हुँदा पनि हुँदैन, होइन?
उहुँ।
नहुने सम्भावनातिर पल्ला भारी हुँदैछ र हुँदैन भन्ने कुरामा अब निर्णय हुन मात्रै बाँकी छ। त्यस कारणले यो पश्चिमी हावाको कारणले पश्चिमी वायु के अरे दक्षिणी वायुले अहिले अलिकति काम गरे जस्तो देखिन्छ सर।